Hello my dear friends, once again है, फेरि पनि म हजुरहरूलाई सबै मेरो फलोवर्सहरूलाई म मेरो फेसबुक पेजमा म स्वागत गर्दछु। साथै म यहाँनिर मेरो युट्युब च्यानलमा पनि तपाईँहरूलाई स्वागत गर्दै फेरि पनि म अहिले चाहिँ हाम्रो लाटपन्चो पब्लिक ग्राउन्ड परिसरमा म छु है। यो चाहिँ हाम्रो रसिक टोल, मेरो गाउँ है, मेरो गाउँमै म छु अहिले है। मेरो ब्याकग्राउन्डमा हेर्नुहोस्, मेरो गाउँ यस्तो छ है। र पछाडिपट्टि तपाईँहरूले देख्नुहुँदैछ पब्लिक ग्राउन्ड पछाडि छ, केटाहरूले धमाधम काम गरिरहेको छ, युद्ध स्तरमा काम भइरहेको छ लाटपन्चो गोल्ड कपको लागि। र म यहाँ चाहिँ आज मेरो साथी आर्मीको दोकानमा, आर्मी भन्नाले आर्मी चाहिँ होइन, हामी जिस्काएर चाहिँ आर्मी हामी बेसी आर्मी भएर चाहिँ आर्मी भन्छु, तर नाम चाहिँ प्रकाश तामाङ हो है।
प्रकाश तामाङ हो। आर्मीहरू त चिन्दैन नि मलाई।
त्यही त। र उहाँको दोकानमा आएको छु, एकदमै झलमल्ल छ दोकान, हेर्नुहोस्। यो चाहिँ हिजो यहाँ हाम्रो अल्बिनाले चाहिँ सिलगढीबाट आए गोल्ड कपको लागि एकदम तम तयारीमा छ है। सबैभन्दा सर्वश्रेष्ठ चल्ने दोकान हाम्रो यस गाउँको है। र यहाँ हुनुहुन्छ हाम्रो अल्बिना तामाङज्यू, हाम्रो प्रकाश साथीको चाहिँ श्रीमती। हेलो, मेरो फेसबुक च्यानलमा है स्वागत छ है। र अब गोल्ड कप है, अब ठुलो इतिहास रच्न आँटेको छ लाटपन्चोमा होइन, लाटपन्चोले ठुलो इतिहास रच्न आँटेको छ। सो यो गोल्ड कपबारे तपाईँ कतिको एक्साइटेड हुनुहुन्छ हजुर, भनिदिनुहोस् न।
कस्तो भन्नु अब?
के भन न उयो।
रिभ्यू
राम्रै खुसी राम्रो लागिरहेको छ।
कस्तो लागिरहेछ?
धेरै धेरै दाजुभाइहरूलाई धन्यवाद।
यता हेरेर भन्थ्यौ, नलजाउ, बेसी लजाउनु हुँदैन, क्यामेराको अगाडि लजायो भने हाँस उठ्दो देख्छ।
भन्नु
र खुसी छैन, बिक्रीपट्टा एकदम राम्रो हुन्छ।
एकदम खुसी दुखिन्छ भन्दैछ भाइ।
दुखी किन दुखी एकदम, अब यो त तिमीहरूको एउटा ठुलो एउटा मौका हो होइन। म माथि नैबाट आउँदैछु हो, साह्रै लजाएँ, यताबाट म आउँदैछु है। र एकदमै मौका छ, सुनौलो मौका, एकदमै राम्रो व्यापार हो है। व्यापारमा एकदमै कस्तो बिजनेस फाप्ने है। उहाँ चाहिँ उसको माइतमा पनि उसले यस्तो बिजनेस गर्थ्यो पहिला है। र एकदमै ठुलो दोकान छ, झलमल्ल छ है। र तपाईँहरू पनि जतिजना गोल्ड कपमा आउनुहुन्छ यो ग्राउन्ड परिसरको है लेफ्टपट्टि प्रकाश जिम्माको दोकानमा आएर किनिदिनु होला, खाइदिनु होला है त।
नभन्नुहोस्।
र साथसाथै है अब म यो ग्राउन्डभित्र प्रवेश गरिरहेको छु। हेलो सेडुप। र यहाँ हाम्रो सुरज भान्जाले है पोस्ट तयारी गरिरहेको छ। पोस्टमा कलरहरू पनि भइसकेको छ है। एकदमै नयाँ पोस्ट क्रिएट गरेको यो चाहिँ यसपालि चाहिँ। दामी। माथि हाम्रो स्टेजहरू पनि त्यहाँ माथि तयार भइसकेको छ है। त्यहाँ म जाँदैछु, त्यहाँ गएर हजुरहरूलाई म देखाउने छु। हामीले अहिलेसम्म चाहिँ अहिले लगभग साँझको 5 बजिसकेको छ। र अहिलेसम्म म चाहिँ त्यहाँ कलरहरू गरेर हातमा पेन्ट पनि भर्खर धोएको छु है। यो अलिअलि गएको पनि छैन। सो म त्यहाँ जाँदैछु। यो अलि हाम्रो एक ग्रुपले यहाँ गरेको छ र माथि म जाँदैछु अहिले। एकदम राम्रो डेकोरेट भइरहेको छ यहाँनिर। आमामामा अचम्मै बनाएछ त हौ, रूपै चेन्ज भएको छ त हौ। आमामामामामा
कलर लगाउँदा लगाउँदा कहाँ जानुभयो? मलाई भने यसले लास्ट एक युवा पऱ्यो नि।
एक युवा होइन, यो सबै मैले गरेको, ऊ यहाँ सबै मैले गरेको नि त।
एक युवा पऱ्यो त अन्त।
अन्त यो पेन्ट चाहिँ पर छ रसिकमा गएर भिजाउनुपर्छ हलभित्र हो, हात साथ धुनुपर्छ।
ओइ ओइ याङमा ब्लग्स सँगै भागेर गएर लास्ट मलाई भरि भरि एक युवालाई।
र एकदम दामी सजाइरहेको छ स्टेज होइन यहाँनिर। यहाँ चाहिँ गेस्टहरू बस्ने फर्स्ट स्टेप, सेकेन्ड स्टेप अनि थर्ड स्टेप है।
ओ सन्जय ल्याउ त।
यहाँ योपालि मुरली साथी पनि धेरै खटिरहेको छ एकदमै।
मुरली साथी नभन्नु, छ्यात्तै नाम राम्रो नभन्नु।
विकास खम्बुराई, यहाँ
के भन्छ? के हो मुरली? पहिला म लुत्यो हो त मुरली भन्थ्यो त।
हाम्रो स्वयं साथी पनि डरलाग्दो खटिरहेको छ है।
दोजिन होमस्टेको मालिक भन न, अलिक एडभर्टाइजमेन्ट मुरली भन्छ।
डोजिन होमस्टेको मालिक, सत्यज होमस्टेको मालिक, तेरो होमस्टेको नाम के हो? शोभा होमस्टेको मालिक, म मात्रै उडेको होमस्टेको मालिक। बन्जारा हो तर उडेको होमस्टेको मालिक म चाहिँ होइन। ठिकै छ,
उसले नामै त बन्जारा रहेछ त। बन्जारा भनेको त भरि यता जाने उता जाने हो नि त।
ल टाइम भइरहेछ अहिले। हेर्नुहोस् ग्राउन्ड परिसरको नजारा, साँझको 5 बजीको है यो ग्राउन्ड परिसरको नजारा।
उल्टा हुन्छ भनेको यो त्यहाँबाट यता गइसक्यो उल्टा हुँदैन।
त्यहाँनिर हाम्रो बुजुर्गहरू है, हाम्रो संयोजक विनोद मान्तावासँग केही सरसल्लाह गरिरहेको छ त्यहाँनिर। यहाँ पर छमेल किलखान अनि कर्मठ फरेस्ट भिलेजका हाम्रो मेम्बर्सहरूले त्यहाँनिर है प्याभिलियनहरू बनाइरहेको छ। Now it's time for public review. So I am going towards my Nisa Prayas Khamburai.
It's time for public review होइन। म अब प्रयास निचाकोबाट पनि एउटा लाटपन्चर गोल्ड कप एउटा एकदमै भव्यताको साथ हुन गइरहेको छ 2 नोभेम्बर अनवर्ड्स होइन। के कस्तो फिलिङ्स छ, एक्साइटमेन्टहरू कति छ?
हुन त एकदमै राम्रो कुरो हो लाटपन्चरको लागि है। यो फर्स्ट टाइम भएर गएको हो है। अब यसो अब कन्टिन्यू गर्दै नै जानुपर्छ होइन। अब एउटा अब ऐतिहासिक कुरा पनि हो लाटपन्चरको लागि। एकदमै खुसी छु म है।
फुटबल हाम्रो लाटपन्चर वरिपरि क्षेत्रका है फुटबल लभर्सहरूलाई के भन्न चाहनुहुन्छ?
अब आएर बसिदिने है, हेरिदिने, सघाइदिने। यो लाटपन्चरको मात्रै यो गोली अब यता उता यता उता गाउँको मात्रै होइन, यो सबै समाज लाटपन्चरभरि र छरेर बसेको सबै समाजको नै हो है। उनीहरू अब सबै आएर सघाइदिने है, सबै अब एकसाथ भएर काम गरिदिने भन्ने म चाहन्छु।
Thank you so much my dear Nicha है। र हामी यहाँ एमके जोन्सन एकदमै भूतपूर्व एकदमै नामी प्लेयर्स हुनुहुन्छ रसिक स्पोर्टिङ क्लब लाटपन्चरको चाहिँ है। हामी सँगै खेल्थ्यौँ है र अहिले चाहिँ अब भेटरेन्सबाट खेल्नुहुन्छ। अलिकति उहाँको निगामेन्ट प्रब्लम भएर चाहिँ अहिले रेस्टमा हुनुहुन्छ, तर अहिले घरि चाहिँ प्र्याक्टिसमा आउँदैछ हल्का है।
नदेखाउँ।
अनि तपाईँको चाहिँ कस्तो छ नि रिभ्यू कस्तो छ गोल्ड कपबारे?
लाटपन्चरमा अब जुन यो गोल्ड कप हुँदैछ यो त ऐतिहासिक हो है। हामी सिटङ 1, 2, 3 मा चाहिँ अब यतिको गोल्ड कप चाहिँ अब कहीँ पनि भएको छैन है।
First time.
मैले याद पाएको देखिको फर्स्ट टाइम हो। र हामी यहाँ सबै गाउँले लाटपन्चरवासीले यो गोल्ड कपमा चाहिँ अब सबैले उपभोग गरिरहेको छ। यहाँ सबै समाजबाट सबै मानिलिउँ गण्यमान्य मानिसहरू पनि यहाँनिर धेरै हेल्प गरिरहेको छ। र यो कुरोले चाहिँ के देखिन्छ भन्दा चाहिँ एउटा लाटपन्चरको युनिटी है र हाम्रो लाटपन्चर राम्रो लाटपन्चर बनाउँ भन्ने सबको सोच भएकोले गर्दा यो गोल्ड कप चाहिँ हामीले भव्य रूपमा गर्न पाइरहेको छु, सकिरहेको छु। किनभने यो हेभी एमाउन्टकै हो र यहाँनिर राम्रो राम्रो टिमहरू है, राम्रो राम्रो प्लेयरहरू आइरहेको छ। र जतिजना तपाईँहरू यताउति जतिजना बसेको छ है, यहाँनिर सबै आएर है यहाँनिर इन्जोय गरिदिनुहोस् है। यो गेम चाहिँ तपाईँहरू कसैले पनि नछोडिदिनुहोस्, किनभने यतिको गेम हेर्नु चाहिँ हामी मङ्पू पुग्नु पर्यो कि खरसाङ पुग्नु पर्यो कि दार्जिलिङ कि कालिम्पोङ पुग्नु पर्यो। तर आज हामी एक पैसा बिना हामी यहाँ लाटपन्चरमै हेर्नु पाउँदछौँ। यसमै म चाहिँ खुसी छु।
धन्यवाद दा एमके दालाई है। र यहाँ हाम्रो सबेन सर हुनुहुन्छ, यहाँलाई चाहिँ अब अघि नै बिहानै सोधिसकेको छु र उहाँको चाहिँ उहाँ बोलेको चाहिँ अपलोड भइसकेको छ फेसबुक सुरज खम्बुराईमा गएर हेर्नु सक्नुहुन्छ तपाईँले है।
बिहान बिहान हजुर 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 हुन्छ।
ल यहाँ हुनुहुन्थ्यो हाम्रो एकदमै वरिष्ठ फुटबलर लाटपन्चर रसिक स्पोर्टिङ क्लबको र हाम्रो निचा पनि एकदमै राम्रो बेस्ट गोलकिपर। अनि यहाँ मेरो हितैषी मित्र है, शिक्षक हुनुहुन्छ उहाँ है। र आज भने हाम्रो काम सकिसकेको छ, वेदरले पनि एकदम साथ दिएको छ, एकदमै घमाइलो छ। आज अलिकति पानी परेकोले गर्दाखेरि अलिकति ठन्डा ठन्डा हामीलाई महसुस भइरहेको छ। हजुरहरूतिर कस्तो छ होइन? र हजुरहरूले यो मेरो छोटो भ्लग्सलाई, मिनी भ्लग्सलाई इन्जोय गरिदिनु भएको लागि धेरै धेरै धन्यवाद भन्दै म आजको यो मेरो भ्लग्सलाई म यहाँ अन्त गर्दछु। बाई बाई, टेक केयर। हजुरहरू पनि आइदिनु होला, हाम्रो लाटपन्चर गोल्ड कपलाई सहयोग गरे है, सफल बनाइदिनु होला भन्दै मेरो भ्लग्सलाई यहाँ अन्त गर्दछु। Bye bye, take care.